tvnepali.com।
आज भात सात खाइँदैन। मैले पकाएको भात खाएर त फुर्तिलो भएर मलाई हेपेका होला नि। आफै पकाउन आफै खाउन्, म त सुतेँ अब।
नबोल्ने मान्छे अलि पर सर, म नि सुत्छु।
होइन हौ, नबोल्ने मान्छे किन आएका होलान् मसँग सुत्नको लागि?
अब खाट जम्मा यही एउटा छ, अब कहाँ सुत्नु त? भुइँमा सुत्नै पर्यो।
भुइँमा सुत न तिमी गएर। तिमीलाई कसलाई मेरो बाउले दिएको खाट तिमीलाई दिन्छु सुत्नलाई?
यस्तो जाडोमा कहाँ भुइँमा सुत्नु?
ए सुत न जहाँसुकै सुत, मलाई के को मतलब?
नबोल्ने मान्छे भए पनि तँ उता फर्केर सुत, म यता फर्केर सुत्छु।
सुत्दिनँ म तिमीसँग, जाऊ भुइँमा गएर सुत।
के साह्रो परर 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 हो। आमामामामामामा।
होइन तिमीले मलाई कहाँ कति छोडेको छौ भन त?
चुप लाग।
के को चुप लाग्नु हौ?
उता फर्केर सुत, म यहीँ सुत्छु।
सुत्दिनँ म तिमीसँग, जाऊ भुइँमा गएर सुत। जाऊ, म त सुतेँ है, सुत्ने होइन नि।
यस्तोसँग बोल्नुभन्दा त बरु नबोलेकै बेस, म तँसँग बोल्दिनँ।
ए नबोल न त नबोल, कति वाक्क लाउँदो रहेछन् हौ। जाऊ न तिमी।
म बोलेको छु,
त्यो को चाहिँ बोलेको छौ? तिमी बाहेक को चाहिँ छ यो घरमा?
तेरो शैतान बोल होला नि।
बोल्छ शैतान, तिम्रो चाहिँ कुन छ गतिलो छ हौ, गतिलो छ।
अहिले हात नलाने बुढोलाई
ल देऊ त,
दिन्न दिन्न, सुत सुत
धेरै बोल्दा रहेछन्।
नबोलिकन सुत, तँसँग डिभोर्स भोलि हुन्छ।
ए हुन्छ त हौ, तिमीसँग को चाहिँ बस्न चाहेको छ भन त?
यत्रो उमेरमा मैले कस्तो माया गरेर बिहे गरेको, मलाई यसरी हेर्ने
ए तिमीले के माया गर्यौ अहिलेसम्म? के चाहिँ इच्छा पुरा गरिदिएको छौ तिमीले मेरो?
के छोराछोरीको इच्छा त पुरा गर्न सकिनँ नि नत्र तँलाई।
त्यही त चाहिएको मलाई, त्यही त चाहिएको, अरू मलाई केही चाहिँदैन, मेरो बाबाले पुऱ्याउन सक्छन्। जाऊ तिमी। होइन के सोध्छ यो बुढाले मलाई? बुढा पनि नभन्नु होला आजदेखि त।
बाजिहाल्यो। अब आफ्नो भोलि बिहानै 5 बजे उठेर एउटा इमर्जेन्सी काममा जानु छ। आफूलाई 8 बजेभन्दा निन्द्राले पटक्कै छोड्दैन। के गर्ने होला त? सधैँ बुढीले उठाइदिन्छ। अब बोलचालै बन्द भएपछि अब मेरो काम त बर्बादै हुने हो। एउटा चिठी लेखेर बोलचाल नभए पनि बुढी मलाई 5 बजे उठाइदे भनेर लेख्नु पर्यो। आखिरी बोलचाल पनि नभए यस्तो लेखेको कुरा त पढ्न मिलिहाल्छ नि। ट्याक्क लगेर उसले देख्ने ठाउँमा राखिदिन्छु। ल यति भएपछि त्यो बिहान ट्याक्क 4 बजे नुहाउन उठ्छ, त्यो उठेर देख्ने ठाउँमा राखिदिन्छु। त्यसपछि मिलिगयो नि कुरो, केही हुँदैन। ल उठिसकेछ त, चिठी पनि यहीँ राखेको थिएँ, हेरिने कि क्या हो? बर्बाद भइगयो नि 8 बजे। हत्तेरिका, कसरी बोलाउँ कि नबोलाउँ? ए बुढी, बुढी, ए बुढी, हत्तेरिका
होइन हौ बुढा, के भयो? किन कराएको बिहान बिहानै?
बर्बाद भयो बुढी, एकदमै बर्बाद भयो, खत्तम भयो, म अब सकिने भएँ।
के भयो?
हत्तेरिका, अब हिजो हाम्रो बोलचाल थिएन होइन बुढी, अब त्यही भएर मैले पनि तिमीलाई भन्न सकिनँ होइन, त्यही भएर एउटा चिठी लेखेर तिम्रो यो सिरानीमा देख्ने गरी 5 बजे उठाइदेऊ है बुढी, मेरो इमर्जेन्सी काम छ भनेर चिठी राख्दा थिएँ, पढिन हौ।
मैले चिठी देखेँ पनि पढेँ पनि, त्यही भएर मैले पनि तिमीलाई 5 बजे उठ है बुढा भनेर चिठीमै लेखेर त्यहीँ राखिदिएको थिएँ, पढेनौ?
थुक्क।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com.